मुक्तिनाथ संवादमा यहाँहरूलाई स्वागत छ। आजको यो संवादमा हामीसँग राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँले धेरै पटक देशको परिस्थितिको बारेमा विभिन्न सूचनाहरू सङ्कलन गरेर, विविध स्रोतबाट सूचनाहरू सङ्कलन गरेर राजनीतिक विश्लेषण गर्दै आउनु भएको छ। अहिलेको राजनीति झन् अलिकति मडारिएको जस्तो हामी देखिरहेका छौँ, होइन? विपक्षीले मोर्चाबन्दी गरिरहेका छन्। कङ्ग्रेस र एमालेको यो गठबन्धन नै अब कतिन्जेल टिक्ला भन्ने प्रश्नहरू उठाइरहेको छ। वास्तवमा तपाईँले देखेको राजनीतिक कोर्स चाहिँ के हुन खोजिरहेछ?
हेर्नुहोस्, ओलीजी विपक्षीहरूलाई के छ भने टु पार्टी सिस्टममा जान्छ कि भन्ने छ। तर ओलीजीलाई को मैले चाहिँ उहाँको चाहिँ साइकी बुझ्दाखेरि जसरी अहिले अध्यादेशहरू ल्याइराख्नु भएको छ, कङ्ग्रेसले जबरजस्ती साथ दिइराखेको छ है, शेरबहादुरजी र आरजूजीको बलले हो त्यो। र उहाँले एक पार्टी सिस्टम गराउन खोज्दै हुनुहुन्छ। उहाँले आफ्नो जस्तो अहिले प्रशासन छ, न्याय व्यवस्था छ, सुरक्षा व्यवस्था छ र पोलिटिकल व्यवस्था पनि आफ्नो कब्जामा लिन खोज्दै हुनुहुन्छ। तपाईँ एउटा कुरा भन्नुहोस् न जी, यो अब आउने कुनै चुनाव हुन्छ, जुन दिन होस्, त्यस बेलामा उहाँको मेन अपोनेन्ट को? मेन अपोनेन्ट त कङ्ग्रेसै हो नि त। यो गठबन्धनमा कङ्ग्रेसलाई जति कमजोर गर्न सक्नुभयो त्यति बेसी सिट उहाँले जित्नुहुन्छ, त्यति बेसी उहाँको बहुमत हुने चान्सेस हुन्छ, त्यति बेसी उहाँको सबैभन्दा ठुलो पार्टी हुने सिस्टम छ, त्यति नै बेसी उहाँको राजनीतिमा कब्जा हुन्छ। त्यसैले पनि उहाँले 87 भनेको कुरा त्यो हो।
भनेको उहाँले केपी ओली अहिले कङ्ग्रेससँग गठबन्धन गरेरै कङ्ग्रेसलाई नै कमजोर पार्ने दाउमा हुनुहुन्छ?
ओलीजी कमजोरलाई कमजोर मात्रै होइन, सिध्याउने दाउमा हुनुहुन्छ।
कसरी उहाँले चाहिँ सिध्याउने प्रपञ्च रचिरहनु भएको छ?
तपाईँ हेर्नुहोस् न, अहिले 6वटा अध्यादेश ल्याउनु भयो, त्यसमा 29वटा कानुनको कुरा आएको छ, होइन? 29वटा कानुनमा फेर बदल भएको छ। त्यसको भित्री पार्ट अहिले हामीले बुझ्न पाएको छैन है। तर के छ भनेदेखि यिनीहरूले गरेको 33 वर्षको कुशासनले यिनीहरूले देशको लागि गरेको छ भन्ने कुनै पनि आधार देखिँदैन। जस्तो म तपाईँलाई भन्छु, अस्ति 4 बजे उहाँले एउटा मिटिङ गर्नुभयो, त्यो एनाउन्स गरेको थियो कि 4 बजे एउटा के अरे प्रेस मिट छ भनेर। उहाँले त्यो प्रेस मिटमा के भन्नुभयो, जसको लागि अध्यादेश हो त्यसलाई मात्रै बुझाउने हो, मैले अर्कालाई बुझाउने हो भने एज if त्यो अध्यादेशले हाम्रो देशलाई असर पार्छ पार्दैन भन्ने उहाँको भनाइ हो, या 3 करोड नेपालीलाई त्यसको असर पर्दैन भन्ने कुरा हो। उहाँले वरिपरि जुन जुन व्यक्तिहरू राख्नुभयो, त्यहाँ चन्द्र ढकाल थिए, त्यहाँ मारवाडीहरू जुन बिजनेसम्यान थिए, अरू पनि बिजनेसम्यान थिए, बिजनेसम्यान बाहेक त्यहाँ दुध किसानको प्रतिनिधि थिएन, त्यहाँ निर्माण व्यवसायको प्रतिनिधि थिएन, त्यहाँ उखु किसानको प्रतिनिधि थिएन, त्यहाँ भूकम्प पीडितको चाहिँ त्यहाँ प्रतिनिधि थिएन। अध्यादेश त यिनीहरूको लागि हो नि त। जो सम्पन्न छ त्यसको लागि त ऊ आफू एडजस्ट गर्न सकिहाल्छ नि। सरकारले कुनै कानुन बनाउने हो, कुनै सहुलियत दिने हो भनेदेखि जोसँग छैन त्यसलाई दिने हो, लास्ट पर्सनलाई दिने हो। अर्को चिज उहाँले के भन्नुभयो, हदबन्दीको जग्गामा मान्छेले घर बनाइसक्यो अनि त्यो बेच्न नदिने, एकपल्टलाई दिने हाम्रो त्यो कुरा हो भन्ने। उहाँले के बिर्सिनु हो भनेदेखि त्यही चिजमा सर्वोच्चको एउटा रुलिङ छ कि यो देशहितमा छैन, संविधान अनुसार छैन भन्ने त रुलिङ छ नि त। त्यो सबै उहाँ मेटाउन खोज्दै हुनुहुन्छ। र जुन भूमि ऐन जुन चाहिँ छ होइन, सबैभन्दा खतरनाक भूमि ऐन हो। सुकुम्बासी जहाँ बस्यो त्यहीँ दिने हो कि देशलाई प्लान तरिकाले अगाडि बढाउने हो? ठिक छ, जग्गा दिनुपर्छ भने एक ठाउँमा दिने हो, जहाँ बस्यो त्यहीँ दिने हो भने त भोलि टुँडिखेलमा बस्यो टुँडिखेल दिनु पर्यो नि त।
बालेनले त्यही भनेर त्यही भने उसो भए बालेन शाहले छेडखानी हानेर त्यो स्ट्याटस लेखेको थियो नि, अहिले अलिकति त्यो चर्चामा पनि छ त।
बालेनले त भनिदिइसके नि त। हो, तपाईँ एउटा भन्नुहोस् न, बागमतीको छेउमा त्यहाँ बसेका छन्, हो कि होइन? आफूलाई सुकुम्बासी भन्छन्, हो होइन, त्यो बेग्लै चिज हो। तर सहरको बिचमा तपाईँ फोहोर राख्नुहुन्छ, त्यो खोलाको छेउमा तपाईँ के अरे स्ट्रक्चर बनाउनुहुन्छ, अस्ति खोलाले के गर्यो त्यो त सबै हामीलाई थाहा छ। किनभने तपाईँले खोलालाई मिच्नुभयो, खोलाले बाटो खोज्यो, निकास खोज्यो, त्यस कारणले बगायो नि त। यो त प्राकृतिक चिज हो नि त। त्यस्तो चिजलाई चाहिँ एभोइड गर्ने यो अध्यादेशमा केही छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् अघि एउटा कुरा त्यो हो। अर्को कुरा के छ भनेदेखि ओलीजी र शेरबहादुरजी र आर्जुजीकोमा गठबन्धनमा तलमाथि छैन।
ए यो चाहिँ 3 जना व्यक्तिमा चाहिँ गडबड छैन।
अघि छैन।
कसमा गडबड छ त उसो भए?
होइन, एमाले पार्टीमा पनि खुलेर छैन, तर कङ्ग्रेसमा त खुलेर छ नि। किन खुलेर छ एकछिनलाई भनौँ।
हो,
82 सालमा यिनीहरूको महाअधिवेशन हुनुपर्ने कङ्ग्रेसको, त्यो हुँदैन भनेर त शशाङ्कले भनिसके, जो मुख्य सचेतक हो श्याम घिमिरेले भनिसके, गृहमन्त्रीले भनिसके।
कङ्ग्रेसको।
भनेपछि जसरी ओलीजीले संविधान संशोधन हुँदैन भनेर भन्दै हुनुहुन्छ, यिनीहरू पनि 82मा हुँदैन भन्दैछ। भनेपछि त जो इतर पक्ष छ, जो चेन्ज खोज्दैछ, देशलाई अगाडि बढाउन खोज्दैछ, तिनीहरूकै भित्रको कङ्ग्रेसभित्रको स्ट्रगलले यो गठबन्धनलाई असर पारेको छ।
हो,
गठबन्धनको 7 बुँदे त ओलीजीले त च्यातेर फालिदिइसक्नुभयो। जब 87मा के अरे संविधान संशोधन हुँदैन 87 भन्दा पहिले भन्नुको मतलब एउटा मेन चिज त उहाँले च्यात्नुभयो, मान्नु भएन, सुशासनको कुरा गर्नु भएको छैन। अहिले 40 अरब रुपियाँ तपाईँको निर्माण व्यवसायको छ, त्यो दिनुभएको छैन। त्यो 40 अरब निर्माण व्यवसायले पाए बजारमा त्यो पैसा आउँथ्यो। दुध किसानलाई अस्ति 60 करोड रुपियाँ निकासा गर्नुभयो, डिडिसीले दिएन। दुध किसानले के गर्छ? अहिले उखु किसानको चाहिँ नयाँ क्रसिङ सुरु भइसक्यो, पोहोर सालकै बाँकी दिएको छैन। जसले सहकारीमा पैसा हालेको छ त्यसको लागि अगर यो आर्थिक विधेयकमा चाहिँ ल्याएको भए होइन, उहाँले एक्जिट पोलिसी के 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 भन्नुहुन्छ त्यो हेरेर पाएको छैन। त्यसको लागि चाहिँ विधेयक डिपोजिटरको पैसा यसरी दिने, जसले जसले म्यानेजमेन्टले गरेको छ भने, मैले त प्राइम मिनिस्टरहरूलाई भन्ने गरेको छु सबैलाई कि घरको 3 पुस्ते, ससुरालीको 3 पुस्ते अनि मामलाको 3 पुस्ते, ती लुकाउने हो नि सम्पत्ति त। त्यो तिनीहरूको चाहिँ सम्पत्ति जाँच गर्ने हो भनेर भनेदेखि त जीवी राई त भोलिपल्ट आइपुग्छ नि यहाँ। जीवी राईको अगर आमा हुनुहुन्छ भने उहाँले नै लिएर आउनुहुन्छ, छोरो छ भने उसैले लिएर आउँछ, दाजु छ भने उसैले लिएर आउँछ, ससुरालीमा लुकाएको छ भने उसैले लिएर आउँछ। जेल जान मन त कसैलाई पनि छैन नि। त्यो चिज गर्नुभएको छैन, त्यस कारणले शङ्काको पुरा ठाउँ छ यसमा।
अब यो यहाँले भन्नुभयो नि, एउटा चाहिँ कांग्रेस र एमालेको गठबन्धन अहिलेसम्म अगाडि बढ्नुको पछाडिको कारण भनेको शेरबहादुर देउवा र आरजु राणा देउवा र नेकपा एमाले अध्यक्ष ओलीबीच त्यस्तो खालको सहमति अहिलेसम्म भइरहेछ, जसको कारणले गर्दाखेरि कांग्रेस इतर पक्षका जुन संस्थापन इतर पक्षका जति पनि यसमा कराए तापनि उफ्रे तापनि यो अहिलेको समयमा चाहिँ दुईजनाको गठजोड चाहिँ अगाडि बढिरहन्छ, यसमा कुनै समस्या आउँदैन।
तर तिनजना मात्रै भएर अरू कङ्ग्रेसले छोड्यो भनेदेखि त यो गठबन्धन पनि त टुट्छ नि। तपाईँलाई म भनौँ, जब मेन अरू 7वटामा 6वटा चिज चाहिँ जब डिफङ्क्ट भयो भनेर भने त्यो 17 महिनापछि तिर्ने के अरे सत्ता हस्तान्तरण गर्ने पनि अटोमेटिकली नै त्यो डिफङ्क्ट भयो नि। अहिलेसम्म बार बार किन उहाँ दोहोऱ्याइराख्नु भएको छ के अरे ओलीजी कि 17 महिनापछि म छोड्छु, अब 16 महिना बाँकी छ, यो किन भनिराखेको छ? त्यो शेरबहादुरजीको डाउट नपरोस्, शेरबहादुरलाई यो शङ्का नहोस् कि यो 17 महिनाभित्र कङ्ग्रेसको ढाड भाँचिन्छ भन्ने कुरा। शेरबहादुरजी र आर्जुजी चाहिँ किन त्यहाँ टाँसिनु भएको छ भनेदेखि आर्जुजी आफै भन्दै हुनुहुन्छ कि बिआरआई फ्रेमवर्कमा हामीले साइन नगरेको भए हामीहरू यो गठबन्धन टुट्ने थियो, कम्युनिस्टहरूले हामीलाई फर्जी मुद्दा हाल्ने थियो, जेल जाने डर हो नि त।
हो।
त्यस कारणले त्यो विक पोइन्ट समात्नु भएको छ। र शेरबहादुरलाई के छ भनेर भने उहाँ एक्लै आफ्नो खुबीले प्राइम मिनिस्टर हुन सक्नुहुन्न, उहाँ देश पनि चलाउन सक्नुहुन्न। त्यस कारणले ओलीलाई चेगायो भनेदेखि मैले त्यो पाउँदिनँ भन्ने उहाँको मनमा छ। तर जुन दिन अब धेरै छिटो चाहिँ शेरबहादुरजी चाहिँ नेक्स्ट प्राइम मिनिस्टर होइन भनेर थाहा पाइसकेपछि कि त शेरबहादुरजीलाई संसदीय दलको नेताबाट रिप्लेस गर्छ या शेरबहादुरजीले आफै छोड्नुपर्छ।
त्यस्तो अवस्था आएको खण्डमा अनि कांग्रेस र एमाले नै मिलेर अगाडि बढ्ने सम्भावना हुन्छ?
त्यसपछि राष्ट्रिय सरकारको कुरा छ, किनभने यो संविधानले काम चल्दैन भनेदेखि त सबैले भनेको छ नि। नभए संविधान संशोधन गर्ने मेन एजेन्डा किन हुन्थ्यो गठबन्धनको?
हो।
विदेशीहरूले पनि, आखिर विदेशी शक्तिहरूको पनि इन्ट्रेस्ट त छ नि। हामी दुईटा सुपर जायन्टको बिचमा छौँ।
हो।
उनीहरूले यहाँ स्थिरता खोजेको छ, राजनीतिक स्थिरता खोजेको छ, आत्मनिर्भर नेपाल खोजेको छ, के अरे प्रब्लमेटिक नेपाल खोजेको छैन। नेपालको कारणले यहाँ अशान्ति खोजेको छैन, नेपालको कारणले इन्डिया र चाइनाको रिलेसनमा उनीहरूले चाहिँ दरार खोजेको छैन, होइन? त्यस्तो अवस्थामा यहाँ के हुन सक्छ भन्नुहुन्छ भनेदेखि एक त कङ्ग्रेसले नै अगाडि नसरिकन यो टुट्दैन, होइन? त्यसको मेरो विचारमा ग्राउन्ड तयार भइसक्यो। हेर्नुहोस्, अघि कङ्ग्रेसले अगर लिडरसिप चेन्ज गर्न सकेन भनेदेखि मैले 4-5 महिना अगाडि एउटा चिज भनेको थिएँ कि सर्वोच्चले पनि यो व्यवस्थालाई परिवर्तन गर्नको लागि रोल खेल्न सक्छ, लास्ट अप्सन त्यो हुन सक्छ भनेको थिएँ मैले। त्यो भन्दाखेरि शेखर कोइरालादेखि लिएर मलाई चिन्ने जति पनि नेता छन्, चाहे ती माओवादीका हुन् चाहे एमालेका हुन्, मलाई पर्सनली फोन गरेर उनीहरूले यो के बोलेको तपाईँले भनेर सोध्ने मान्छे तिनीहरू नै हुन्। अघि प्लस मलाई जस्तो किसिमको कमेन्ट आयो, त्यसले चाहिँ एउटा चाहिँ के देखियो भनेर भने त्यो सम्भव छैन भने। आज म तपाईँलाई के भन्दैछु भनेदेखि जसरी गिरिबन्धुको कानुन बनाएको थियो ओलीजीले, कानुनै बनाएको हो नि त, होइन?
हो।
त्यसलाई सर्वोच्च अदालतले निस्तेज गरिदियो, गर्यो कि गरेन?
गर्यो गर्यो।
ललिता निवासमा चाहिँ नीतिगत के अरे निर्णयमा चाहिँ अख्तियार नलाग्ने भनेर चाहिँ माधव नेपाल र बाबुरामजीलाई त्यसबाट चाहिँ छुट दिएको थियो। त्यसमा पनि सर्वोच्चले रोल खेलेर उनीहरूले बयान गर्नु पर्यो, चाहे त्यो घरैमा किन नजानु पर्यो, होइन? अर्को त्योभन्दा पहिले के गरेको छ सर्वोच्चले भने 48 घन्टामा शेरबहादुरजीलाई प्राइम मिनिस्टर
बनाउनको लागि चाहिँ आदेश जारी गर्यो।
नियुक्त गर्नु भनेर परमादेश, कसलाई? राष्ट्रपतिलाई।
हो।
सर्वोच्चले राष्ट्रपतिलाई कहीँ पनि दिँदैन, गभर्मेन्टलाई दिन्छ। सर्वोच्चले अर्डर दिने गभर्मेन्टलाई हो।
तर त्यस्तो नि भयो नि, होइन?
भयो अघि होइन, त्यही चिज म भन्दैछु।
देशमा नहुने त केही पनि रहन्छ।
त्यो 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 चिज किन भयो भनेदेखि त्यतिखेरको कुरामा इन्डियाले ओलीजीलाई हटाउनु थियो, होइन? आखिर इन्डियाको प्रभाव र भू राजनीति पनि ले पनि डोमिनेट गर्दो या गाइड गर्दो रहेछ सर्वोच्चलाई भन्ने देखियो।
यहाँले भन्न खोज्नु भएको चाहिँ अहिलेको यो राजनीतिक जुन तरलता छ, हेर्दाखेरि त दुई ठुला शक्तिले देश सञ्चालन गरिरहेको नेतृत्वमा उनीहरू पुगेको जस्तो देखिए तापनि यसमा चाहिँ यसले ठुलो सङ्कट निम्त्याउन खोज्दैछ भू राजनीतिक हिसाबमा पनि र यो आन्तरिक राजनीतिक हिसाबमा पनि, जसको कारणले गर्दाखेरि शक्ति राष्ट्रहरू अब फेरि विगतको जस्तै सर्वोच्च अदालत मार्फत चाहिँ त्यस्तो खालको निर्णय गराउनको लागि उनीहरू तयारी अवस्थामा पुग्न खोजिरहेका छन् कि राजनीतिक दलका नेतृत्वहरू पनि त्यो बाटोमा लाँदैछन्?
विदेशीहरूले के गर्छ नयनजी भन्नुहुन्छ भने परिस्थिति जस्तो हुन्छ इन्टरनल, त्यो परिस्थितिमा खेलेर आफ्नो स्वार्थ पुरा गर्छ, बुझ्नु भएन? विदेशीले परिस्थिति बनाइदिँदैन। अहिले परिस्थिति के भयो भनेदेखि एउटा बाटो देखाइदियो, के देखाइदियो बाटो भनेदेखि यो चाहिँ सर्वोच्चबाट चाहिँ हुन सक्ने बाटो खुलेको छ। हेर्नु, जस्तो भोलि रिट पर्यो, रिट पर्ने अहिले मैले मान्छे सलबलाउन थालिसके।
हो।
अघि आज पनि गोपी न्यौपानेजी र के अरे सुरेन्द्र केसीहरू को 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 एउटा मिटिङ चलिराखेको छ होइन, अनामनगरमा।
हो,
यही विषयको छलफल हो नि त। किन भन्नुहोस् न, तपाईँले डिग्रेडेड फरेस्ट चाहिँ तपाईँले चाहिँ घटाउने हो, जङ्गलको एरिया घटाउने हो भनेदेखि मेरो विचारमा 10 लाख हेक्टरको कुरा आउँछ। 10 लाख हेक्टरमा केही नभए पनि तपाईँलाई 5 करोड रुख आउँछ। 5 करोड रुखमा तपाईँलाई 5 अरब सिएफटीको कुरा आउँछ। यो खर्बौँको कुरा छ हेर्नु, राष्ट्र लुट्ने।
हो,
अर्को जुन व्यापारीहरूलाई सहुलियत दिएको छ फरेन करेन्सीमा, हामीसँग 24 खरब रुपियाँ चाहिँ उसमा छ, के अरे डलरको रूपमा सञ्चित छ, मुद्रा सञ्चित छ।
डलरमा छ त्यो रेमिटेन्स, मुद्रा सञ्चित छ। हो,
1.5 अरब रुपियाँ हरेक महिना आउँदैछ, त्यो पनि डलरमै आउँदैछ। त्यो यो देशले बोक्न सकेका छैन। त्यसलाई त डिस्पर्स गरेर यो देशमा हामीले आफ्नो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न लगाउने अगर अध्यादेश आएको भएदेखि हामी पत्याउने थियौँ कि देशको लागि गएको छ भनेर। तर त्यो साइफन गर्ने किसिमको चाहिँ अध्यादेश आएको छ भन्छन् अघि। त्यो त खेल कुरा।
भनेको यो अध्यादेश पनि बिचौलियाको
यो अध्यादेश हेर्नुहोस्, यहाँ गिटी बालुवा लुटिसके, त्यो गिटी बालुवाको दोहन भएको हुनाले पुल धस्न थालिसक्यो, बाटो भत्किन थालिसक्यो, पहिरो जान थालिसक्यो। अनप्लान्ड बसोबास गर्दाखेरि यो डोजर आतङ्कले गाउँ गाउँमा पहिरो गएको छ। यो त सही कुरा हो नि त, होइन? यो सबै चिज रोक्ने अध्यादेश चाहिएको थियो। यो 3 खरब रुपियाँ जुन चाहिँ डिपोजिटरहरूको छ, त्यसले चाहिँ उनीहरूले आफ्नो स्कुलको बच्चाको पैसा तिर्न पाएको छैन, दबाई गर्न पाएको छैन, उनीहरू कहाँ जानु परेको छ? फेरि मिटर ब्याजी कहाँ जानु परेको छ?
हो,
आफ्नो पैसा सरकार र पार्टीका मान्छेले खाइदिए होइन, आफ्नो हार्ड अर्न मनी हो नि त। अनि आफू चाहिँ जानु पर्यो मिटर ब्याजीकोमा। यो मिटर ब्याजीलाई पोस्ने हो। यो जति पनि चिज भएको छ, भूमाफिया, वन माफिया र यी स्मगलरहरूको लागि डलर यो देखिएको छ। यो विषयमा अगर त्यहाँ सर्वोच्चले चाहिँ यो राष्ट्रघाती हो भनेर निर्णय गरिदियो र त्यो निर्णयमा के थपिदियो भनेदेखि यो गठबन्धन त्यसको जिम्मेवार छ।
त्यस्तो खालको आदेश चाहिँ दिएको छ।
गठबन्धन भनिदियो भने एउटै तीरले शेरबहादुर पनि घायल भए, ओली पनि घायल भए।
ओली पनि घायल,
हेर्नुहोस्, यो गठबन्धन टुट्यो।
एउटै बाणले दुईवटा तिर हानेको जस्तो देखियो।
इभन राज संस्था, राजा कतिपल्ट इन्डिया गए, अस्ति पनि भर्खर पुगेर, त्यसले पनि जोड्न सकिराखेको छैन हेर्नु। तर सर्वोच्चको निर्णय अगर आयो भनेर भने सबैजना एकतिर लाग्छन् हेर्नुहोस्। यो अहिले जुन मधेसीहरूको या प्रचण्डजीहरूले जुन गर्नुभयो अहिले विपक्षीको, तिनीहरू पनि मेन स्ट्रिम आन्दोलनमा आउन कर लाग्छ अनि संयुक्त प्रयास हुन्छ।
हो,
त्यस बेलामा चाहिँ इन्डियाले र चाइनाले के गरिदिन्छ भनेदेखि आफ्ना आफ्ना जो जो यहाँ मान्छेहरू छन् उनीहरूको पक्षमा बोल्ने मान्छेहरूलाई उनीहरूलाई पनि उचाल दिएर सपोर्ट गरेर अगाडि बढाइदिन्छ। तपाईँलाई म एउटा मजाको कुरा भनौँ न, हिन्दी इन्डियन एम्बेसेडरले बोलाएर चाहिँ जतिजना एमपी छन्, चाहे श्याम घिमिरे हुन्, चाहे गगन थापा हुन्, चाहे आर्जुलाई नै बोलाएर भनिदियो भने पनि आप लोग चेन्ज कीजिए शेरबहादुरजीको भनिदियो भनेर भने तपाईँ हेर्दै जानुहोस्, अरे मेरो विचारमा करिब 40जना चाहिँ एमपी भइसकेका छन्। तर तिनीहरू सलिडिफाई भएको छैन, लिक्विड फर्ममै छ हेर्नु। त्यस कारणले अहिले भोलि भोलि नै गऱ्यो भने त्यो 40बाट घट्न सक्छ, बढ्ने चान्सेस कम छ। तर यो सर्वोच्चको चाहिँ त्यस्तो किसिमको निर्णय र इन्डियनहरूले यो सही निर्णय हो त्यति मात्रै भनिदियो भनेर भने शेरबहादुरजी र आर्जुजी बाहेक सबैजना इतर पक्षमा आउँछ। त्यो चाहिँ मलाई थाहा छ। किन भन्नुहुन्छ भने पोलिटिक्स नै देश र विदेशको हावा, नजिकको हावा भनौँ न, पल्लो घरमा घरलाई आगो लागेपछि त्यसको न्यानो त तातो त हामी कहाँमा आइ नै लाग्छ, हामी पनि आफ्नो घर खाली गर्न थाल्छौँ नि त। त्यस कारणले यो चिजमा म चाहिँ कन्फर्म छु र यो देश यस्तो अवस्थामा छ कि यो केही हप्ता पनि टिक्न गाह्रो छ। किनभने जुन दिन यो व्याख्या सुरु हुन्छ, यो अध्यादेशको सुरु भएको छैन, उहाँले हाउसमा पनि बोलाउन सक्नुहुन्न।
छैन, हाउस पनि अब बोलाउने कुरा हामी सुनिरहेछौँ।
त्यो गर्नु त्यहाँ के गर्नुहुन्छ, उहाँले के सोचेको छ भने उहाँको के स्पिकर उहाँको छ, एमालेकै छ, त्यहाँ कराउँदै जान्छ पास हो पास हो भनेर भन्दैछ। तर सर्वोच्चमा चाहिँ अगर त्यो रिट पर्यो भनेर भने तपाईँ लेखेर राख्नुहोस्, इतर पक्षले भोट हाल्दैन।
सर्वोच्चमा त्यो रिट परेको खण्डमा त्यसलाई फेल गराउन पनि लाग्छन् होला नि त।
होइन, फेल गर्नको कहाँ लाग्ने, हाउसभित्र त फेल हुँदैन। किनभने त्यहाँ सबैभन्दा डह्रो आवाज के उठ्छ भने सर्वोच्चको निर्णय नभइकन यो लागू गर्नु हुँदैन भनेर कङ्ग्रेसका इतर पक्षले पनि आवाज उठाउँछन्,
संसदमा आवाज उठाउँछन्,
उठाउँछन् नि। तपाईँको रिट परिसकेपछि र रिटलाई चाहिँ दरपिट गर्दैन र एक्सेप्ट गरिदियो सर्वोच्चले भनेदेखि त त्यो चिज त हाउसमा उठाउन मिलेन नि त।
भनेको सर्वोच्चको निर्णय नआइकन यो विषय चाहिँ अगाडि बढ्दैन भन्ने कुरामा चाहिँ आवाज चाहिँ बढ्दै जानेछ।
बढ्दै जानेछ, बढ्दै जाने होइन कि त्यो त नियमै छ नि। हाउसमा जुन चिज यो त के अरे कन्स्टिट्युसनल बेन्चमा बस्छ नि त, यो त कन्स्टिट्युसनको कुरा हो नि त। त्यो कन्स्टिट्युसन बेन्चमा चाहिँ जुन चिजको हियरिङ हुँदैछ त्यसलाई प्रभावित गर्ने गरिकन चाहिँ ओलीजीको जोड होला, स्पिकरको जोड होला, शेरबहादुरजीको जोड होला, तर अधिकांश कङ्ग्रेसले चाहिँ त्यसको चाहिँ विरोध गर्छ।
अब अन्तिममा भनिदिनुहोस् त, विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीको राजीनामा मागेका छन्। नैतिकताको आधारमा पनि अब राजीनामा दिनुपर्छ भन्ने अभिव्यक्ति उहाँको सुनियो, यो ठिक हो?
त्यो रिट नपरिकन उहाँको यो बेठिक हो होइन, किनभनेदेखि अहिलेसम्म कानुनी रूपले यो अध्यादेशको विरोध भएको छैन। कानुनी रूपले शेरबहादुरजीले या पोलिटिकल रूपले शेरबहादुरजीले गठबन्धन छोड्नु भएको छैन, कङ्ग्रेसले छोडेको छैन, त्यस कारणले उहाँको कुरामा दम छैन। यो अवस्थामा एउटा राष्ट्रिय सरकारको जरुरत छ। हामी चाहिँ बाहिर बसौँ, शेरबहादुरजी पनि बाहिर बस्नु, ओलीजी पनि बाहिर बस्नु, म पनि बाहिर बस्छु। यही हाउसबाट गऱ्यो भने उनीहरूको राजनीति बाँच्छ।
त्यो त्यति भन्दैको भएर पनि
अब स्टेट्सम्यानसिप देखाउनु पर्यो, नेताको रूपमा प्रचण्डजीलाई पनि कसैले एक्सेप्ट गर्दैन। उहाँ एउटा स्टेट्सम्यान भएर देशलाई बाटो दिनको लागि यो व्यवस्थामा आमूल परिवर्तन ल्याएर राष्ट्रिय सरकार भएर संविधानलाई पूर्णता दिनको लागि र सुशासनको लागि दिनुभयो भनेर भने यो विरोधको चाहिँ जुन आवाज उठेको छ त्यसको नेतृत्व लिन सक्ने ठाउँमा पुग्न सक्नुहुन्छ उहाँ।
त्योभन्दा फरक अभिव्यक्ति आयो। उहाँले चाहिँ म पनि होइन, ऊ पनि होइन, अर्को पनि होइन, अब राष्ट्रिय सहमतिको सरकारको लागि हामी बाहिर बसेर अर्को नयाँ पात्रलाई चाहिँ अगाडि सारौँ यही हाउसबाट।
यही हाउसबाट चाहिँ गऱ्यौँ भनेदेखि हामीहरूले छिटो निकास पाउँछौँ, होइन भनेदेखि त एक वर्ष पर्खिनु पर्यो।
हो
अनि त्यो निकास भइसकेपछि अर्ली इलेक्सनमा जानु पर्यो। हाउस डिजल्भ गर्न पो संविधानले दिएको छैन त, अर्ली इलेक्सनमा जान त रोक्या त छैन, तपाईँको हाउस त इन्ट्याक्ट छ नि त।
हो। तर विपक्षीले अर्को कुरा भनिरहेको थियो कि यो ओली सरकारले चाहिँ अध्यादेश ल्याइरहेको छ, उसको उद्देश्य भनेको चाहिँ अब उसले यो के अरे संसद विघटन पनि गर्न सक्छ भन्ने कुरा उसले गरिरहेछ।
संसद विघटन त अब त्यो त मूर्खले मात्रै भन्छ, किनभने त्यसको त नजिरै छ। यो गलत, यिनीहरू गलत बाटोमा गइरहेछ। आफ्नो स्वार्थ यो विपक्षीहरूले छोडेर अगर राष्ट्रिय सरकारको लागि ओलीजी र शेरबहादुरजीले बाटो छोडिदिनुपर्छ भन्यो भनेदेखि मेरो विचारमा यही हाउसबाट हुन्छ। अगर त्यो भएन भनेदेखि सर्वोच्चको चाहिँ निर्णयले चाहिँ यो व्यवस्था सिद्धिन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।